साथीहरू फेरि पनि गुड इभिनिङ। राति देख्न सक्नुहुन्छ साथीहरू, कुर्सी स्याम्पलको लागि कुर्सी राख्ने काम भइरहेको देख्न सक्नुहुन्छ सम्पूर्ण क्रिकेट प्रेमी दर्शकबिनहरूले। यसरी चाहिँ अब कुर्सीहरू राख्ने काम सुरु भइसकेको छ त्रिवी क्रिकेट मैदानमा भने भोलिदेखि चाहिँ अब भरिभराउ देख्न सकिन्छ साथीहरू। यो एरियामा यसरी राख्ने काम भइरहेको छ त्रिवी क्रिकेटको मैदानमा भने साथीहरू रात्रिकालीन काम पनि एकदमै तीव्र गतिमा गइरहेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूलाई। साथीहरू, टिएसआई कम्पनीको म्यानेजर, इन्जिनियर र टिएसआई कम्पनीको कुर्सी फिटिङ गर्ने टिमहरू आज 114औं दिनको रात्रिकालीन अपडेटमा साथीहरूलाई देखाउन गइरहेको छु। राति यसरी कुर्सीहरू चाहिँ फिटिङको लागि काम भएको देख्न सकिन्छ भने यता माथितिर पनि देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले यहाँ ढलानको लागि फर्मा राख्ने र डन्डी बाँध्ने काम चाहिँ तीव्र गतिमा भइरहेको छ भने रात्रिकालीन काम पनि एकदमै छिटो र छरितो भएको देख्न पाइन्छ। यसरी साथीहरू
जस्ताको तस्तै लाइभमा देखिरहेको छु। देखिरहनु भएको छ यहाँ दिन रात नगरी काम भइरहेको छ।
आज स्याम्पलको लागि कुर्सी प्याराफिटमा ल्याइसकेको छ भने अब भोलिदेखि यो कुर्सी जडानको काम पनि तीव्रता लिनेछ भन्नेमा हामी ढुक्क छौँ है।
यहाँ चाहिँ टप ल्याम्पहरू लगाएर
यता देख्न सक्नुहुन्छ साथीहरूले ढलानको लागि यता कङ्क्रिट बोक्ने गाडी पनि तयारी अवस्थामा राखिसकेको छ। ढलानको काम एकदमै तीव्र गतिमा भइरहेको छ र अझ भिआइपी जोनतिरको ढलानको काम भइरहेको छ भने साथीहरू यता डन्डी फर्मा राख्ने कामहरू पनि एकदमै छिटो छरितो भइरहेको छ।
भोलि ढलानको लागि पनि हाल्ने काम भइरहेको छ।
यता ढलानको लागि यो डन्डीहरू बाँधेको भागमा माटो पखाल्ने काम सुरु भइसकेको छ भने साथीहरू सम्भवतः आज भिआइपी जोनतिरको ढलान सकियो भने आज राति नै यो एरियामा ढलान हुनेछ भने राति उता अलि ढिलो हुनुभएको खण्डमा भोलि बिहानै पानी परेन भने भोलि बिहानै यो एरियामा पनि ढलानको काम सुरु हुनेछ। 114औं दिनमा साथीहरूलाई अपडेट गराउन चाहे 114औं दिनमा फर्मा फ्रेमहरूको काम पनि तीव्र गतिमा भएको देखियो भने ढलानको कामले पनि तीव्रता लिइसकेको र यता सिट पनि 114औं दिनको राति 8 बजीतिर प्याराफिटमा आइसकेको छ। देख्न सक्नुहुन्छ साथीहरू दर्शकबिन। टिएसआई कम्पनीको टिम र हाम्रो यो त्रिवी क्रिकेट मैदानको प्राविधिक टिमहरू सबैजना यसरी कुर्सी फिटिङको लागि एउटा स्याम्पलको लागि कुर्सीहरू ल्याएर आइसकेको छ भने साथीहरू भोलिबाट यो कुर्सी राख्ने कामले पनि तीव्रता लिनेछ भन्नेमा हामी ढुक्क छौँ। साथीहरू धेरै क्रिकेट प्रेमी दर्शकबिनहरूले रातिको पनि अपडेट गराउनु न भन्ने जानकारी गरेको थियो भने सम्पूर्ण दर्शकबिन र क्रिकेट प्रेमी साथीहरूको कुरालाई मैले नकार्न सकिनँ र 8:30 बजेको अपडेट गराउनुको लागि म यो भिडियो बनाउन गइरहेको छु भने यो जुन ढलान भइसकेको यो प्याराफिट छ, अब यसमा भटाभट कुर्सी जडानको काम सुरु हुनेछ साथीहरू।
त्यो क्रिकेट हुने मैदान चाहिँ तपाईँहरूले नै पाउनुहुन्छ भने यहाँनिर चाहिँ तपाईँको पाइप पानी हालेर भोलिको लागि ढलानको मसला तयार गरेर भोलि ढलान गर्ने भन्ने जानकारी छ।
यता फर्मा र फ्रेमको काम पनि राति तीव्र गतिमै भइरहेको छ भने डन्डी बाँध्ने काम र ढलान गर्ने कामले चाहिँ एकदमै तीव्रता पाएको देख्न सकिन्छ साथीहरू। भोलि यो एरियामा ढलान हुनेछ भने त्यसको लागि डन्डीहरू बाँध्ने र त्यसरी पानीले सफा गर्ने, माटो सफा गर्ने काम पनि सँगसँगै भइरहेको छ।
यहाँ देख्नु पानी भनेको तपाईँको भिआइपी जोनमा यतापट्टि डोजर पकाएर माटो टुक्राइराखेको छ भने अब तपाईँको बिस्तारै यहाँबाट ठिक हुँदै हुँदै कामहरू चाहिँ तीव्र तरिकाले अगाडि बढ्नु नै छ।
राति पनि देख्न सक्नुहुन्छ साथीहरू, कामले तीव्रता नै लिएको छ। मौसमले साथ दियो भने त यो मैदानको प्यारापिट बन्न अब धेरै पर छैन।
यो टप ल्याम्पको साथमा चाहिँ काम पनि भइरहेको छ। अँध्यारोमा काम गरेको चाहिँ सम्बन्धित काम चाहिँ धेरै नै चाँडै सकिन्छ भन्ने हाम्रो आशंका छ र देखिन सक्नुहुन्छ राति चाहिँ भोलि यति रमाइलो देखिएको छ।
अबको 15 दिनभित्रमा यो ढलानले पूर्णता पाउनेछ भने त्यसको 20-25 दिनमा सिटले पनि पूर्णता पाउनेछ र त्यसको लागि मौसमले साथ दिनुपर्छ साथीहरू। हाम्रो प्रतीक्षाको घडी अब धेरै पर छैन।
तपाईँहरूले मेरो युट्युब च्यानलमा जोडिएर हेरिदिनु होला। त्यसको लागि चाहिँ म तपाईँहरूलाई अपडेटहरू साथसाथै नयाँ नयाँ अपडेटहरू चाँडै दिँदै जानेछु।
यता यसरी स्याम्पलको लागि सिटहरू ल्याइसकेको छ भने यो सिट राख्ने काम भोलिदेखि सुरु हुनेछ साथीहरू।
धन्यवाद। मेरो भिडियो बनाउनु लाइभमा पनि मान्छे आउँदैन। रामजी
ल।
साथीहरू, यतातिर पनि काम चाहिँ एकदम छिटो छरितो नै भइरहेको देख्न पाइन्छ। राति पनि जनशक्ति एकदमै तीव्र गतिमा खटाइएको छ भने यता तन मन धन लगाएर सम्पूर्ण टिमहरू आफ्नो डिमान्ड सम्हाल्दै काम गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। आज यता भिआइपी जोनतिर लान चाहे सम्पूर्ण साथीहरूलाई ढलानको काम भइरहेको छ भने एकछिन अहिले ब्रेक चलिरहेको छ। आज मौसमले साथ दियो भने यो ढलानको काम चाहिँ राति नै सम्पन्न गर्ने भन्ने जानकारी छ। यसरी मेसिनहरू पनि खटाइएको छ भने यसको लागि अब हामीले प्रतीक्षा गर्नै पर्छ, कतिको सकिन्छ। अस्ति पनि राति नै सकाउने भनेर टिम लागि परेको थियो, राति पानी परेर बिचमै रोकियो भने आज त सो भगवान से दुआ गरौँ आज राति सकिन्छ होला। यो स्याम्पलको लागि कुर्सी प्यारापेटमा लिइएको थियो र स्याम्पल लिइसकेको छ भने त्यसपछि कुर्सी चाहिँ फेरि गोदाममा लाने काम सुरु भइसकेको छ। सम्पूर्ण साथीहरूलाई धन्यवाद। अब भोलि 115औं दिनमा भेट्ने नै छौँ। भोलि बिहानको अपडेट पनि गराउने नै छु सम्पूर्ण साथीहरूलाई। अहिलेलाई सम्पूर्ण क्रिकेट प्रेमी साथीहरूलाई, दर्शकवृन्दलाई शुभरात्रि, गुड नाइट।